दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। भोलि शुक्रबार प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन हुँदैछ। यसका लागि आज मनोनयन दर्ताको समय तोकिएको छ। निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय तोकिएको छ। तर अहिलेसम्म पनि उपसभामुख को बन्ने वा कुन दलले पाउने भन्ने टुङ्गो लागिसकेको छैन। यसबारेका थप अपडेटका साथ हामी यति बेला यहाँहरूमाझ नेपाल टाइम्समा उपस्थित भएका छौँ। यसबीच उपसभामुख पदमा साझा उम्मेद्वार तय गर्ने प्रयास पनि गरिएको खबर छ। विपक्षी दलहरूले साझा उम्मेदवारी दिन छलफल गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा र श्रम संस्कृति पार्टीका नेताहरू बीचमा साझा उम्मेद्वारका विषयमा कुराकानी भएको छ। यसबारेमा आज बिहान पनि आफूहरू बीचमा फोन संवाद भएको एमालेका सांसद गुरु बरालले बताएका छन्। काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृतिको बीच साझा उम्मेद्वार तय गर्ने गरी छलफल भइरहेको छ। अहिले भर्खरै पनि हामी फोन सम्पर्कमा थियौँ भनेर सांसद बरालले भनेका छन्। यसबारेमा छिट्टै निष्कर्षमा पुगेर साझा उम्मेद्वार तय गर्ने तयारी रहेको पनि उनले जानकारी दिएका छन्। साझा उम्मेद्वार तय गर्ने बारेमा पनि छलफल गर्दैछौँ, एक घण्टा जतिमा यसको निचोड निस्किएला भनेर उनले भनेका छन्। प्रतिनिधि सभामा करिब 2/3 सिट सहितको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने यसबारेमा कुनै प्रतिक्रिया नजनाएको उनले बताएका छन्। रासोपाबाट सभामुख बनिसकेकाले उपसभामुख अर्को दलको चयन हुने पनि स्थिति छ। सभामुख पुरुष भएकाले उपसभामुखमा महिला बन्ने निश्चित जस्तै छ। संविधानको धारा 91को 2 अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था रहेको छ र सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधित्व पनि हुनुपर्ने व्यवस्था गरिएको छ। सभामुख रासोपाले पाइसकेको अवस्था छ। यही व्यवस्थाका कारण नै रासोपाले विपक्षी दलको उपसभामुखको उम्मेद्वारलाई समर्थन गर्नुपर्ने हुन्छ। रासोपाले उपसभामुखको ग्रीन सिग्नल नदिँदा विपक्षी दलहरू अन्यलमा परेका छन्, किनभने उपसभामुखमा जित्न रासोपाको समर्थन अत्यन्तै आवश्यक छ। यसबीच नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि उपसभामुखमा विपक्षी दलको साझा उम्मेद्वार बनाउने विषयमा छलफल गरिरहेको बताएका छन्। उपसभामुखमा विपक्षी दलको साझा उम्मेद्वार बनाउने कि भन्ने कोसिस गरिरहेका छौँ, दुलालले भनेका छन्। त्यस्तो सम्भावना त कम नै छ। रासोपाले समर्थन गर्ने एकजना र त्यस बाहेकको दलको एकजना हुन सक्छ। छलफलमा नै छौँ, उम्मेदवारी चाहिँ दिन्छौँ भनेर उनले भनेका छन्। रासोपाका नेताहरूका अनुसार भने प्रतिनिधि सभाको उपसभामुख नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मध्ये एकले पाउने सम्भावना धेरै छ। शुक्रबार उपसभामुखको निर्वाचन हुँदैछ। अपराह्न 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रस्तावकले उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। त्यसमाथि पनि छलफल गरेर मात्रै निर्णय गरिनेछ। प्रतिनिधि सभामा रासोपा सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। 275 सदस्य प्रतिनिधि सभामा रासोपा 182 सांसद सहित सहज रूपमा एकल बहुमतमा छ। काङ्ग्रेसका 38, एमालेका 25 छन् भने नेपाली कम्युनिस्ट पार्टीका 17, त्यसैगरी श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 जना सांसद रहेका छन्। रासोपा एकल बहुमतमा रहेकाले उसले जसलाई समर्थन गर्छ त्यही उपसभामुख बन्नेछन्। उपसभामुखमा एमाले बाहेकका दलले दावी गरेका छन्, तर रासोपाले कुनै पनि दललाई ग्रीन सिग्नल दिएको छैन। रासोपाका नेताहरू दलहरूसँग छलफल जारी रहेको तर निष्कर्ष भने अहिले नै निस्कि नसकेको जानकारी दिएका छन्। हामी यसबारेको थप अपडेटका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।